नेपाल स्नेही काख भन्ने बित्तिकै के हो भनेर सायद हामीले परिभाषित गरिराख्नु नपर्ला। हजुर, 3 करोड नेपालीहरूको मनमा बस्न सफल श्री नेहाले सञ्चालनमा ल्याएको एउटा यस्तो संस्था हो यो नेपाल स्नेही काख, जसले रोडमा रहेका विभिन्न किसिमको मनोरोगीहरूलाई लगेर उपचार गरेर एउटा आश्रय दिने संस्था हो नेपाल स्नेही काख।
यहाँहरू सबैलाई स्वागत छ नेपाल पर्दामा। आज चाहिँ हामीले एउटा छुट्टै किसिमको भिडियो बनाउने कोसिस गरेका छौँ। यहाँ चाहिँ हामीले तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हामी नेपाल काख भन्ने बित्तिकै तपाईँहरूलाई थाहा भइहाल्छ। आज चाहिँ हामी यहाँ छौँ। यहाँ किन छौँ त भन्नुहुन्छ भने यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ 3 करोड नेपालीहरूको मनमा बस्न सफल श्री नेहा यतिखेर एकदमै आपतमा हुनुहुन्छ। उहाँको यस नेपाल स्नेही काख चाहिँ हिजोदेखि परेको लगातार पानीको कारणले एकदमै डुबानमा परेको हामी देख्न सक्छौँ। त्यही भएर पनि आज हामी यतातिर आइपुगेका छौँ यो श्री नेहाजीसँग केही कुरा गर्नका लागि।
हिजोदेखि अझ विशेष गरी भन्ने हो भने हिजो रातिदेखि अहिलेसम्म लगातार रूपमा भारी वर्षा भइरहेको छ काठमाडौँ लगायत नेपालको विभिन्न ठाउँहरूमा, र यस वर्षातले गरेर धेरै ठाउँमा डुबान परिसकेको छ। काठमाडौँको पनि धेरै ठाउँहरूमा डुबानमा परेको छ भने काठमाडौँ बाहिर पनि धेरै डुबानमा परिसक्यो भनेर हामीले समाचारहरूमा सुनिरहेका छौँ। यसै क्रममा श्री नेहाको यस संस्था नेपाल स्नेही काख पनि डुबानमा परेको छ। हिजोदेखि लगातार यस संस्थामा बस्नुहुने लगभग 35 जना मनोरोगी महिलाहरू, त्यस्तै गरेर 18 जना पुरुषहरू र 11 जना साना साना बच्चाहरू एकदमै प्रभावित भएका छन्। हामी त्यस ठाउँमा पुग्दाखेरि त्यस ठाउँको दृश्य सके सायद हामीले सबै क्यामेरामा कैद गर्न सकेनौँ। त्यहाँ सबैजना संस्थामा जम्मा भएको पानीलाई कसरी बाहिर फाल्ने भनेर एकदमै भागदौडमा हुनुहुन्थ्यो। श्री नेहाको अनुसार त्यहाँ चाहिँ छिमेकीहरूले पनि आएर उहाँहरूलाई सहयोग गरेर उहाँहरूले धेरै पानीहरू चाहिँ बाहिर फाल्न सफल भएको कुरा पनि बताउनु भएको थियो। त्यहाँ साना साना भाइ बहिनीहरू, एकदमै साना साना भाइ बहिनीहरू चाहिँ पानीको कारणले उहाँहरूलाई बाहिर ल्याउन नसक्ने अवस्थामा उहाँहरूलाई रुमभित्रै चाहिँ कसरी हुन्छ म्यानेज गरेर राख्नुपर्ने, यता पानी पनि फाल्नुपर्ने, यता त्यस्तै गरेर बिरामी महिलाहरू पुरुषहरू एकदमै गाह्रो अवस्था थियो। त्यहाँको दृश्य हेर्दा एकदमै के भन्ने खै, एकदमै गाह्रो अवस्था थियो। जसरी उहाँले आफ्नो मनलाई एकदमै ठुलो बनाएर सामाजिक कार्यमा, त्यही पनि रोडमा सडकमा रहेको मनोरोगीहरूलाई चाहिँ ल्याएर, सडकमा पाउने नै बच्चाहरूलाई ल्याएर पालेर उपचार गरेर एउटा आमाको, छोरीको, साथीको भूमिका निभाएर जसरी समाजमा एउटा सानो उमेरमा नै एउटा उदाहरणीय काम गरेर एकजना उदाहरणीय व्यक्ति बन्नु भएको छ। आज उहाँ नै एकदमै आपतकालीन अवस्थामा हुनुहुन्छ, उहाँ एकदमै विपदमा हुनुहुन्छ। यस्तो बेलामा हामीले के गर्न सक्छौँ त भनेर उहाँसँग सोद्धाखेरि उहाँले एकदमै सजिलोसँग भनिदिनु भयो कि तपाईँहरूले पानी अलिक कम परिदियोस्, पानी रोकियोस् भनेर भगवानसँग प्रार्थना गरिदिनुहोस्। यति भयो भने तपाईँहरूको प्रार्थना भगवानले सुन्नुभयो र तपाईँहरूले दिनुभएको आशीर्वाद चाहिँ हामीमा, हाम्रो शिरमा पर्यो भने पक्कै पनि हामी सबैजना यहाँ संस्थामा जतिजना हुनुहुन्छ सबैजनालाई सुरक्षित र स्वस्थ रूपमा चाहिँ हेरचाह गर्न सक्छौँ भनेर एकदमै सरल र एकदम ठुलो मनका साथ जवाफ दिनुभएको थियो। हामीले तपाईहरूलाई सुरुमै पनि भनेका थियौँ, आज हामीले यो भिडियो रिपोर्ट बनाउनुको पछाडि हामीले यो भिडियो तपाईहरू माझमा पुर्याइरहेको बेलामा सायद तपाईहरूले पनि यस भिडियोलाई हेरेर यस संस्थालाई केही न केही सहयोग गर्नुहुनेछ या भनौँ तपाईहरूले पनि भगवानसँग प्रार्थना गर्नुहुनेछ र उहाँहरू यस समस्याबाट छिट्टै नै बाहिर निस्कन सफल हुनुहुनेछ भन्ने आशाका साथ हामीले यो आजको रिपोर्ट तयार पारेका हौँ। आशा छ यहाँहरूले हाम्रो यस भिडियोलाई हेरेर जसरी श्री नेहाले एकदमै ठुलो मन बनाएर समाजमा एउटा उदाहरणीय काम गरिराख्नु भएको छ, तपाईँ हामी मिलेर पनि उहाँको यस उदाहरणीय काममा एउटा मात्र इँटा थप्न भए पनि केही सहयोग गरौँ भन्ने एउटा अपिल र अपेक्षाको साथमा हामीले यस भिडियो अपलोड गरेका छौँ, यस भिडियो बनाएका छौँ। अझै पनि भोलिको दिनमा विस्तृत जानकारीसहित विस्तृत भिडियो र स्नेहाजीसँग गरेको कुराकानीहरूलाई पनि पक्कै पनि तपाईहरूको माझमा राख्ने नै छौँ भन्दै अहिलेसम्म यस भिडियो हेरेर सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।